आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
लगातार वृद्धि भइरहेको पेट्रोल डिजलको दामलाई फिर्ता गरिनुपर्ने मागमा कालेबुङ जिल्ला हिल कङ्ग्रेस कमिटीले आज देशका राष्ट्रपतिलाई एउटा ज्ञापन पठाएको छ। कालेबुङ जिल्लापालको माध्यमबाट पेश गरिएको ज्ञापनमा कङ्ग्रेसले मोदी सरकारको विफलताको फलस्वरूप यसरी बढेको दामलाई घटाउनुपर्ने माग गरिएको छ। जिल्ला कङ्ग्रेस अध्यक्ष दिलीप प्रधानको अगुवाईमा आज कङ्ग्रेसको एउटा टोली जिल्लापाल आर विमलालाई भेट्न गएको थियो। टोलीमा नयाँ नेतृत्वहरू एसके सिन्हा, बसिर अहमद तथा अन्यान्य सामेल थिए। कङ्ग्रेसले आफ्नो ज्ञापनमा बताए अनुसार वर्ष 2014मा भारतीय जनता पार्टीको सरकार आएदेखि यता बितेको 6 वर्षमा सेन्ट्रल एक्साइज ड्युटी डिजलमाथि 82% अनि पेट्रोलमाथि 58% बढाएको अनि यी दुवै इन्धनको एक्साइज ड्युटीबाट मात्र 18 लाख करोड रुपैयाँ कमाएको उल्लेख गरेको छ। तर सरकारले यसरी यस्ता पेट्रोलियम पदार्थमाथि बितेको 3 महिनाको लकडाउनको अवधि पनि लगातार वृद्धि गरिरहेको कारण अहिले पेट्रोल अनि डिजल दुवैको दामले आकाश छोएको छ, जसको कारण आम जनतालाई ठूलो मर्का पर्न गइरहेको छ। कङ्ग्रेसले आफ्नो ज्ञापनमा गत 5 मार्चदेखि जस्तो प्रकारले सरकारले एक्साइज ड्युटी लगातार वृद्धि गरिरहेको छ त्यसलाई फिर्ता गरिनुपर्ने माग गरेका छन्।
भारतको राष्ट्रपतिलाई डिस्ट्रिक्ट मेजिस्ट्रेट मार्फत एउटा ज्ञापन पत्र चढाएको छ र भर्खरै हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई भेटेर आजको यो ज्ञापन पत्र हामीले उहाँलाई दिएर आएका छौँ। उहाँले यस कुरोलाई भारतको राष्ट्रपति कहाँ पुर्याउनु हुनेछ। र विशेष गरेर यो दिनुको तात्पर्य के थियो भन्दाखेरि वर्तमान सरकारले, बीजेपी सरकारले भारतवर्षमा जुन प्रकारले अहिले पेट्रोल र डिजलको दाममा मूल्य वृद्धि गरेर 20 दिनदेखि लगातार मूल्य वृद्धि गरेर आइरहेको छ, त्यो विषयलाई लिएर हामीले चर्चा गर्नुको निम्ति र त्यसको विरोधमा पुरा देशव्यापी नै कङ्ग्रेस, अखिल भारतीय कङ्ग्रेस देशव्यापी एउटा आन्दोलन गर्ने निश्चय गरेको छ, जबसम्म बीजेपीले यसलाई फिर्ता लिँदैन यस कुरोलाई। र आजदेखि हाम्रो एउटा यो आन्दोलन नै सुरु भएको छ र आज हामीले प्रथमपल्ट राष्ट्रपतिलाई एउटा पत्र दिएर आएका छौँ। र भन्नुको विशेष तात्पर्य के छ भन्दाखेरि अहिले विश्वमा अन्तर्राष्ट्रिय मार्केटमा अन्तर्राष्ट्रिय बजारमा फ्युलको दाम, तेलको दाम $43.41 पर ब्यारल पर्दैछ। त्यसलाई इन्डियन करेन्सीमा हेर्नु पर्दाखेरि एक ब्यारल भनेपछि 159 लिटरमा एक ब्यारल हुँदो रहेछ र 159 लिटरको चाहिँ इन्डियन करेन्सीमा हेर्नु पर्दा 3288 रुपिस पर्ने रहेछ। 159 लिटरको 3288 रुपिस पर्दो रहेछ र यसलाई सिधै लिटरमा कन्भर्ट गर्दाखेरि 20 रुपिस 68 पैसा। अहिले भारतवर्षमा यदि सरकारले दिनु चाह्यो भने अन्तर्राष्ट्रिय तेलको बजारलाई हेरेर तेल डिस्ट्रिब्युट गर्नु हो भने साधारण जनतालाई 20 रुपियाँ 68 पैसा मात्रै पर्ने रहेछ एक लिटरको निम्ति। तर यसमा भारत सरकारले तेल मार्फत, डिजल र पेट्रोल मार्फतबाट चाहिँ उहाँहरूले बिजनेस व्यापार गर्न लागिरहेछ र व्यापार गरेर जनताको गोजीबाट पैसा लुट्ने प्रयास गरेको जस्तो हामीलाई लाग्यो।
खरसाङ महकुमा अन्तर्गत घैयाबारी र महानदी माझमा रहेको पगलाझोडामा पहिरो गएर राष्ट्रिय राजमार्ग 55 पूर्ण रूपमा बाधित बनेको छ। आज बिहान लगभग 9 बजेतिर राष्ट्रिय राजमार्ग 55 अन्तर्गत पगलाझोडामा रहेको ठूलो खोला नजिक सडकमा पहिरो गएपछि अब एनएच 55 भएर कुद्ने गाडीहरू बन्द भएको छ। बिहान पहिरो गएपछि दिनभरि नै यहाँ लगातार रूपमा सानो सानो पहिरो गइरहेकोले उक्त पहिरो बढ्दै गइरहेको छ। पहिरो गएर राष्ट्रिय राजमार्ग 55 बाधित भएको खबर सुन्नसाथ राष्ट्रिय राजमार्गका कार्यकारी अभियन्ता एके सिंह अनि सह अभियन्ता पीके सरकार लगायत अन्य अधिकारीहरू घटनास्थलमा पुगेर पहिरोको निरीक्षण गरेका छन्। एनएच 55 को पगलाझोडामा पहिरो गएपछि घैयाबारी र महानदी माझको सम्पर्क विच्छिन्न बनेको छ भने तीनधारेबाट खरसाङ जाने गाडीहरू घैयाबारीबाट गिद्दा पहाड हुँदै गइरहेका छन्। पहिरोले रेलको लिक मात्र रहेको कारण विभागीय अधिकारीहरू घटनास्थलमा पुगेर रेलको लिक छेउको नालाबाट आपतकालीन रूपमा गाडीहरू कुदाउने बाटो निर्माण गर्ने पहल गरेका छन्।
र आज यो घटना चाहिँ तपाईँको बिहान 8:30 बजीको घटना हो र यो 8:30 बजी यो डल्लै रोड प्लेन गएको नाताले हामीले डिपार्टमेन्टसँग कन्सल्ट गरेर एनएच डिपार्टमेन्टमा हामीले वर्क स्ट्यान्डलाई खबर दिइकन अहिले भर्खरै हाम्रो executive engineer, assistant engineer, overseer साहब सबै आएर अहिले भिजिट गरेर जानुभयो। उहाँहरूले सबै हेर्नुभयो कि यसमा अहिले अलिकति टेम्पररी काम पनि अलिकति गराइदिने, अब महानदी क्षेत्रको लागि अलिकति ड्यामेज जस्तै भयो कि यो बाटोबाट आउजाउको अलिकति उयो नभएकोले गर्दा, त्यसले गर्दा अहिले उहाँहरूले डिपार्टमेन्टकै हिसाबले पनि एउटा ट्रकलाई रोहिणीदेखि उँभो लाने, सानो गाडीलाई माथि गिद्धे बाइपासबाट खरसाङसम्म जानेको लागि उहाँहरूले भन्नुभएको छ। र अहिले फिलहाल यो ड्रेनलाई अलिकति हामीले एउटा।
पश्चिम सिक्किमको दरमदिन समष्टि अन्तर्गत सिक्ताम टिकपुर ग्राम पञ्चायतको अप्पर साप्रेनागीमा दुईवटा घर आगो लागेर खाक भएको छ। प्राप्त जानकारी अनुसार अप्पर साप्रेनागी निवासी छिरिङ तेम्बा शेर्पा अनि निमडोमा शेर्पाको घर आगलागी भएर स्वाहा भएको हो। उक्त आगलागी के कारणले भयो भन्ने विषयमा अझसम्म जानकारी प्राप्त नभए तापनि दुईवटा घरको कुनै सामान जोगाउन नसकेको कारण लाखौंको सरसामान, काठपात, अन्नपानी सबै जलेर खाक भएको बताइएको छ। घटनास्थलमा ग्राम विकास अधिकारी, पञ्चायत, जिल्ला पञ्चायत, सम्बन्धित विभागका अधिकारी अनि कर्मचारीहरूले निरीक्षण भ्रमण गरी क्षतिको जानकारी लिएको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले आफ्नो वचनलाई पूरा गर्दै गत केही दिन अघि रेलिङ ग्राम पञ्चायत अन्तर्गत पाखागाउँ रेलिङमा पहिरोको चपेटमा परी घरविहीन हुने जितबहादुर मगरलाई बस्ने घडेरी कानुनी रूपमा प्रदान गरेका छन्। उपाध्यक्ष पोखरेलका पिता नरहरि पोखरेलले मगरलाई टीका लगाउँदै जमिन दिएको घोषणा गरेपछि उनलाई जमिन उनको नाममा गरिएको कागज समेत हस्तान्तरण गरियो। मैले आफ्नो वचन पूरा गर्दै जमिन हस्तान्तरण गरेको हुँ तथा अब उसो यस जमिनमा उनको अधिकार लाग्छ, उपाध्यक्ष पोखरेलले बताए भने दैविक आपदामा एक आपसलाई सद्भावले बाँच्नुपर्ने उनले थप बताए। अर्कोतिर आफूलाई आफ्नो छोरा सरह गर्दै जमिन प्रदान गरेकोमा पोखरेल परिवारप्रति मगरले आभार प्रकट गरेका छन्। स्मरण रहोस्, गत केही दिन अघि मुसलधारे पानीले रेलिङ पाखा गाउँमा पहिरोले ठूलो खेतीयोग्य जमिन लगायत घर बगाएको थियो भने जसको चपेटमा जितबहादुर मगरको जमिन समेत परेको थियो।
यो घर चाहिँ अब तिम्रै भयो, बारी जग्गा होइन, कति 25-30 कति छ दिएको छ, त्यो चाहिँ अब पछिसम्मको लागि भयो।
हजुर।
अब राम्रोसँग तिमी बस्यो भने राम्रो हुन्छ हो। अब बारीहरू कमाउँछु भन्यो भने बारीहरू कमाउँछु भने माथिसम्म नै छ कमायो भने हो।
हजुर।
तिम्रो विचार के कसो हो होइन, त्यति म त भन्नु, कमाउनु चाहिँ पऱ्यो, खानु पऱ्यो, उता गर्ने चाहिँ पाएन।
यता काका बाजेले दिनुभयो मलाई, छोरासम्म सम्झेर जमिन दिनुभएको छ। म गरी खान्छु यहाँ नै अब बसेर। काकाले छोरासम्म मानेर मलाई जग्गा जमिन यो जग्गा दिनुभएको छ। अब म बिस्तारै बिस्तारै यतै घरहरू बनाएर बस्नेछु। अहिले दुःख सुख गरेर डेरामा बस्नेछु म। अब यही भन्न चाहन्छु म। अब यस्तै भयो, अब भलबाढीले गर्दाखेरि घर पनि लगिदियो मेरो। अन्त अब काकाले भन्नुभयो यसो जग्गा दिन्छु म तिमीलाई, घरहरू बनाएर बस भनेर भन्नुभयो। लेखापढी गरेर कागज दिन्छु भन्नुभयो, कागज बनाइदिन्छु भन्नुभयो। त्यो कारणले गर्दा अब काकाले मलाई यतै राख्ने निर्णय गर्नुभयो र म यहीँ बस्न चाहन्छु। अब दुःख सुख गरेर यहाँ घर बनाएर बस्न चाहन्छु।
खाना पकाउने ग्यास सिलिन्डरमा कम्ती ग्यास हुने गरेको घटना प्रकाशमा आएको छ। घुमस्थित इन्डियन ग्यास वितरक कहाँ सिलिन्डर लिन आएका उपभोक्ताहरूको उक्त गुनासोलाई ध्यानमा राखेर घुम सोसियल वेलफेयर सोसाइटीले यसको निरीक्षण गरे। प्रत्येक सिलिन्डर तौलाई गर्नुपर्ने कुरा उठान गरियो। साथै सिलिन्डर तौलाइमा प्रत्येक सिलिन्डरमा केही कम्ती ग्यास भरिएको पाइएको थियो। उक्त केन्द्रका अधिकृत अन्यत्र रहेको हुनाले पक्का कारण थाहा लाग्न सकेन, तथापि तिनी आएपछि कुरा राख्ने संगठन अध्यक्ष फुपुटासी भुटिया, सचिव अरुण राई तथा सल्लाहकार वाङदी यल्मोले जानकारी दिएका छन्। कम्पनीबाट नै ग्यास कम्ती आउने गरेको हो अथवा वितरकसम्म आइपुग्दा यस्तो ग्यास घटेको हो, यसबारे पहल गरिने उल्लेख गर्दै तिनले ग्यास सिलिन्डर भर्दा लाग्ने धनराशिमाथि पनि प्रकाश पारेका छन्।
आजदेखि हामीले घुम जति पनि घुम एरियामा छ, एरियाको ग्यास उपभोक्ताहरूलाई हामीले आज यहाँ ग्यासको एजेन्सीहरूसँग बसेर कुराकानी गरेर हामीलाई धेरै गुनासो जनताको, एउटा ग्यास उपभोक्ता जनताको गुनासो आएको छ। कारण चाहिँ के हो भने ग्यास कम्ती, ओजन वेटमा अलिकति कम्ती आएको हुनाले र 20-22 दिनमै ग्यास सकिने कुराहरू हामीले सुन्नमा आयो र कतिवटा यस्तै ग्यास विषय अझै समस्याहरू पनि छ।
यस हामी अलिकति बसेर हामी सुझाउनेछौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि सबै उपभोक्ता, ग्यास उपभोक्ताहरूलाई कि ग्यास किन कसरी कम्ती हुँदैछ यो विषयमा तपाईँहरूलाई एउटा जानकारी। र आज हेर्नुहोस् कि हामीले 7:30देखि आएर तपाईँहरूलाई यहाँनिर जनाउँछौँ कि ग्यास वेट यहाँ ग्राहकहरू पनि छ र यहाँ हाम्रो ग्यास पनि तौलिँदै यहाँ दिँदैछौँ। हाम्रो यहाँ के अरे ग्यास एजेन्सीका कर्मचारी वर्ग बस हाम्रो यहाँ घुम सोसियल वेलफेयर सोसाइटीका मेम्बरहरू जति पनि छ र यसरी ग्यास तौलिनु र हेर्नुहोस् यो ग्यासहरू अब सबै यहाँ ग्यासहरू यो खाली सिलिन्डर हो र यहाँ हेर्नुहोस् यो एउटा सिलिन्डर यहाँ छ। यो ग्यास चाहिँ तपाईँको यहाँनिर 15.5 र ग्यासको 14.2 र ग्रस वेट हुनुपर्ने 29.7 र यसमा ग्यास निकै 2 केजी जस्तो कम्ती छ। र यो चाहिँ प्रत्येक सिलिन्डरमा हामीले अहिले चेक गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि एउटा सिलिन्डरमा 400 ग्राम 300 ग्रामदेखि लिएर 3 केजीदेखि लिएर 2 केजीसम्म नै यहाँनिर ग्यास कम्ती आउँदछ। र यसमा चाहिँ अब हामी ग्यास मालिकसँग पनि हाम्रो अहिले कुरा भइरहेको छ र उहाँ अहिले सिलगढी आउट अफ स्टेसन हुनु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कालेबुङ नगरपालिकाको पहलमा बितेको 13 जुनदेखि सुरु गरिएको अस्थायी आपतकालीन आश्रयस्थलमा रहेका 4 जना महिलाहरूलाई आज उनीहरूको 14 दिन होम क्वारेन्टाइनको अवधि पूरा भएको कारण बिदाई दिइयो। यहाँको पोलिटेक्निक कलेजमा आज एउटा सानो कार्यक्रममा उनीहरूलाई खदा लगाएर आआफ्नो घरमा अभिभावकहरूको साथमा पठाइएको छ। उल्लेख्य छ, 14 दिनको अवधि उनीहरू चारैजनाको स्वाब टेस्ट गरिएको थियो, जसको रिपोर्ट सबैको नेगेटिभ आएको छ। आज चेयरम्यान रवि प्रधानको प्रमुख उपस्थितिमा उक्त चारैजना युवतीहरू जो भारतका विभिन्न महानगरहरूबाट आएका थिए, उनीहरूलाई खदा लगाएर सम्मानका साथ उक्त कोरोना नेगेटिभ आएको रिपोर्ट प्रदान गरी बिदाई दिइएको छ। आजको तारिकमा उक्त आपतकालीन आश्रयालयमा 7 जना पुरुष अनि 8 जना महिला रहेका थिए भने आज तीमध्ये 4 जनाको होम क्वारेन्टाइन अवधि पूरा भएको कारण उनीहरूलाई बिदाई दिइएपछि अब त्यहाँ 11 जना रहेका छन्। साथै अझै आउनेहरूको सूची नगरपालिकालाई प्राप्त भइसकेको जानकारी गराइएको छ। यस आपतकालीन परिस्थितिमा यसरी आश्रयस्थलमा बस्ने भाइ बहिनीहरूमध्ये पहिलो ब्याचका 4 जनालाई बिदाई दिने कार्यक्रममा आज नगरपालिका चेयरम्यान रवि प्रधान लगायत भाइस चेयरम्यान भीम अग्रवाल, विभिन्न वार्डका पार्षद पार्षदिकाहरू, स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा तथा स्वास्थ्य कर्मीहरू अनि नगरपालिकाका अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। आज बिदाई हुने 4 जना युवतीहरूलाई chairman Rabi Pradhan, vice chairman Bhim Agrawal, पार्षद पार्षदिकागण अनि स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बाले खदा लगाएर उनीहरूलाई बिदाई दिएका थिए।
जुन दिन त्यो 9 तारिकको दिन यति आपत परेको थियो, तर त्यो दिन मेरो लागि भगवान्को उसमा मलाई साथ दिनुभयो। यस्तै सधैँभरि साथ दिनुहोस् भन्ने आशा गर्छु होइन सबैलाई। मेरो नानीहरू आजसम्म किनकि आफ्नो नानी जस्तै गरेर स्याहार्नुभयो, आफूलाई जति आपत्ति परे पनि त्यो कहिले देखाउनु भएन। नानीहरूमा हौसला दिनुभयो, खुसी दिनुभयो। जहिले फोन गर्दा भन्थ्यो कि सरले हामीलाई यति गर्नुभयो, विकी दा भन्दै जहिले उनीहरूले त्यसो भनिबस्थ्यो। यो धन्यवाद दिन्छु सबै हाम्रो काउन्सिलरहरूलाई, जति पनि हामीलाई हेल्प गर्नुभएको छ होइन।
त्यो सबैलाई म धन्यवाद दिन्छु। सबैको नाम त म अब चिन्दिनँ, त्यति नै भन्न उयो गर्छु। सरलाई चाहिँ एकदमै धेरै धेरै आन्तरिक हृदयबाट नै धन्यवाद दिन्छु। त्यो दिनको गुण कहिले पनि भुल्दिनँ सर। म जुन दिन म आपत परेको थिएँ त्यो दिन म एउटा आमा थिएँ मात्रै थिएँ होइन। त्यो दिन म न गाउँलेले मलाई सहायता गरेको थियो, त्यो दिन पनि मलाई सरले आएर बेलुका त्यो बेलुका त्यति उयो गरेर आएर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन त हामीले होटलमा राखेर पे क्वारेन्टाइनबाट नगरपालिकाको पहलबाट 4 जनालाई पहिल्यैबाट हामीले उहाँहरूलाई घर पठाइसकेको छौँ। यो हामीले टिभी मार्फत हामीले जनाएनौँ पनि। त आज यहाँ एउटा अफिसियली यसरी हामीले 4 जनालाई फेरि दिदीबहिनीहरूलाई हामीले घर पठाउने हामीले क्रम जारी गरेको छौँ। उहाँको आफ्नो अभिभावकहरू आउनु भएको छ, गार्जेनहरू आउनु भएको छ, उहाँहरूले लिएर जानुहुन्छ। र मेरो यो मिडियाको तर्फबाट एउटै गाउँलेवासीलाई अनि हाम्रो कालिम्पोङवासीलाई एउटै कुरा सेयर गर्न चाहन्छु। त्यो के भन्दाखेरि उहाँहरूको सम्पूर्ण जुन चाहिँ टेस्ट छ त्यो टेस्ट एकदमै नेगेटिभ आइसकेको छ। त्यसोले गर्दाखेरि उहाँहरूले गभर्मेन्टको सिस्टम अनुसार जुन प्रकारको नियम पालन गर्नुपर्ने हुन्छ त्यो पनि उहाँहरूले नियम एकदमै राम्रोसँगले पालन गर्नुभएको छ। त्यसोले गर्दाखेरि उहाँहरू गाउँघरमा जाँदाखेरि आज घर फर्केर जाँदाखेरि कसैले पनि उहाँहरूसँग आपत्ति नहोस्, किनभने उहाँहरूको सर्टिफिकेट हामीले एज गभर्मेन्टको रुल अनुसार हामीले उहाँहरूलाई प्रदान गरिसकेको छौँ। त्यो बमोजिम उहाँहरूको राइट हुन्छ आफ्नो घरमा बस्ने। त्यसोले गर्दा उहाँहरूको सामान्य जीवनलाई चाहिँ बिताउनुको निम्ति बाहिरबाट आएर आफ्नो घरको आँगनमा आएर यत्रो दिन बाहिर फेरि घरकै आँगनको बाहिर बस्नु पर्यो, बाध्यता थियो। सबैको स्वास्थ्यको कुरा हो, हामी सबै सतर्क हुनुपर्छ। उहाँहरूको कन्ट्रिब्युसन छ भनेदेखि जुन नियम छ त्यो नियमलाई उहाँहरूले पालन गरिसक्नु भएको छ। त्यो नियम पालन भइसकेकोले गर्दाखेरि आजदेखि उहाँहरू घर जाँदाखेरि चाहिँ उहाँहरूले सामान्य जीवन चाहिँ उनीहरूको राइट छ, त्यो पाउनुपर्छ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र सम्पूर्ण गाउँवासीले पनि उहाँहरूलाई यसरी नै भव्य एउटा welcome गरेर उहाँहरूको मनोबललाई बढाइदिने र उहाँहरूलाई एउटा सामान्य जीवन भोलिदेखि उहाँहरू घरमा गाउँघरमा मजाले हिँडडुल गरेर आफ्नो आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही परेको खण्डमा यसरी अगाडि बढिदिने म निवेदन गर्दै आज सम्पूर्ण टोली जसले यस आपतकालीन आवासमा जुन प्रकारले हामीलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई नै एकमुष्टमा धन्यवाद दिँदै उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। र उहाँहरू स्वयं आज घर गएर चाहिँ एउटा गाउँमा जो पनि आउँदैछ गाउँ गाउँमा कुनै सिस्टम क्वारेन्टाइन सिस्टम बनाएको छ भनेदेखि त्यहाँ गएर एउटा भोलिन्टरी गरेर खटिदिने र यो पोलिटेक्निक कलेजलाई माया नमान्ने, कुनै दिन तपाईँको समय भने आएर यहाँ पनि एउटा भोलिन्टरी खटिदिने निवेदन गर्दै।
खरसाङको रेलवे स्टेशन परिसरमा आज United Indigenous Gorkha Community Forum केन्द्रीय समितिको आयोजनामा गत 15 जुन 2020मा लद्दाखको गलवान घाटीमा भारतीय सेनाका 20 जवानहरूले चीनको अतिक्रमणलाई रोक्न भारतीय भूमिको सुरक्षार्थ आफूहरूले गरेको प्रयासमा आफ्नो जीवन आहुति दिने शहीदहरूको सम्झना गर्दै 2 मिनटको मौन धारण गरियो। भूतपूर्व गोर्खा सैनिकहरूले भारतीय सेनाका शहीदहरूलाई सम्मानस्वरूप सेल्युट प्रदान गरे। युजीसीएफका महासचिव विनिता राईले 21 जातीय संगठनको समूहले बनाएको यो फोरम अराजनैतिक भएको बताउँदै भारत देशको रक्षार्थ बलिदान दिन गोर्खा जाति कहिले पछि नपर्ने बताइन्। शीतल सुब्बाद्वारा सञ्चालित सभामा युजीसीएफका कार्यकारी अध्यक्ष आनन्द तमु, संयुक्त सचिव सचिन छेत्री लगायत विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मैनबत्ती बालेर सामाजिक दूरी कायम गर्दै राष्ट्रिय गीत गाएपछि सभाको समापन गरिएको थियो।
भारत र चीनको जुन भिडन्त भएको थियो त्यसमा हाम्रो जवानहरू पनि शहीद हुन पर्यो। तर हाम्रो जस्तो प्रकारले जुन प्रकारले युद्ध लडे, आज चीन एउटा दबाउमा आएको छ। उनीहरूको त्याग, उनीहरूको बलिदानलाई सधैँ सधैँ नै भारतवासीले याद गर्नेछ। र हामी एउटा सामरिक जाति भएको कारण, हाम्रो आफ्नै भारतमा आफ्नो रेजिमेन्ट भएको कारणले गर्दा पनि हामी गोर्खाहरू पनि पछि छैनौँ भन्ने यो एउटा सन्देश दिनलाई तपाईँहरूको अगाडि आएका हौँ। देशलाई परेको खण्डमा भोलिको दिनमा कस्तो परिस्थिति उत्पन्न हुन्छ, तर हामी सधैँ नै देशको लागि मरिमेट्ने भारतीय गोर्खाली हौँ। भारतवर्षमा हरेक राज्यमा जहाँ जहाँ पनि गोर्खाली छ त्यहाँ त्यहाँका गोर्खाले भारतलाई परेको खण्डमा सधैँ नै सधैँ देशको निम्ति लड्नको लागि हामी तयार छौँ भनेर नै हामी आज एकजोट भएर यहाँ यो सन्देश, देशलाई सन्देश दिन आएका हौँ। हेर्नुहोस्, गोर्खा रेजिमेन्ट भारतीय खाँटी गोर्खा शब्द हो। गोर्खा रेजिमेन्टको इतिहास पनि बुझ्नुपर्छ।
आज हामीले धेरैवटा मिडियामा हामीले के देख्दैछौँ भने नेपालको सम्बन्ध जोड्दैछ गोर्खा रेजिमेन्टलाई, तर यो सत्य होइन। 1816 सालमा जब भारतले अङ्ग्रेजले जब सुगौली सन्धि गरे र सुगौली सन्धिपछि जब जति बेला नेपालले गुमाएको भूभाग थियो, त्यो भारतीय भूभागबाट नै एउटा रेजिमेन्ट तयार गरेको थियो, त्यसको नाम नुसुरी थियो। त्यही नुसुरी रेजिमेन्ट 1861 सालमा गएर मात्रै गोर्खा रेजिमेन्ट अङ्कीय।
गत केही दिन अघि पहिरोले पुल बगाएको कारण बिजनबारी अनि मानेभन्ज्याङको यातायात बन्द भएपछि स्थानीय मानिसहरू मर्कामा परेको भन्दै गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले जीटीएको प्रयासमा वैकल्पिक मार्ग बनाएर स्थानीय मानिसहरूलाई राहत दिएका छन्। नेपालको सिमानासम्म जोडिएको उक्त मार्गको रेलिङ कैजले तथा सुके मानेभन्ज्याङ समष्टिको सिमानामा नै पुल भाँचिएपछि स्थानीय मानिसहरू सङ्कटमा पर्दै आए पनि उक्त वैकल्पिक मार्गले राहत पाउने भएका छन्। उक्त पुल निर्माण बारेमा जमिनी रूपमा विभागले भ्रमण गरेकोले पुनः पक्का पुल हुन सक्ने आशा रहेको देखिएको छ। अर्कोतिर स्थानीय मजुवा ग्राम पञ्चायत पनि उक्त बाटो खुलाउन लागि परेको ग्राम सचिव मणि इजमले बताएका छन्।
विशेष गरेर म सेक्रेटरी मजुवा ग्राम पञ्चायत श्री मणि इजम है। आज हाम्रो एक हप्ता अगाडिदेखि जुन चाहिँ मानेभन्ज्याङ रेलिङ बिजनबारीको बाटो ब्लक थियो, त्यो बाटो खुलाउने काम हुँदैछ है। विशेष गरेर श्रीमान सतीश पोखरेल दाई साथै जिटिएको पहलमा यो बाटो खुलाउने काम हुँदैछ र हामी पनि यहाँ उपस्थित भएर बसिरहेको छौँ। आज दिनभरिमा बाटो खोलेर भोलिदेखि सुचारू रूपमा सायदै बाटो खुल्छ जस्तो हामीलाई लागेको छ। र विशेष जिटिएले पनि आफ्नो बलबुताले भ्याए अनुसार उहाँहरूले एकपल्ट निरीक्षण गरेर जानुभएको छ है। र जिटिएको अब उहाँहरूको प्रोसेस हुन्छ होला, प्रोसेस लाग्दा 2-4 दिन समय लागिहाल्ला र पनि अब बाटो खुलाउने काम चाहिँ भइरहेको छ। त्यसले गर्दा हाम्रो कमसेकम यातायात चाहिँ हाम्रो रोकिने छैन जस्तो हामीलाई लागेको छ। र हामी मजुवा ग्राम पञ्चायत पनि लागि परेका छौँ। विशेष गरेर हाम्रोमा त अरू केही फन्ड पनि छैन, हामीसँग खालि एमजिएनआरजिएस छ है। एमजिएनआरजिएसबाट पनि हामीले सप्लिमेन्ट्रीमा इमर्जेन्सी स्किम गरेर 10 लाख रुपियाँको एउटा स्किम लगाएर कलभर्ट लगाएर दार्जिलिङ डिस्ट्रिक्टमा हामीले पठाइरहेका छौँ, एमजिएनआरजी सेलमा पठाएका छौँ। त्यो अप्रुभ भएर विदिन विक त हाम्रोमा आइपुग्छ।
सुके मानेभन्ज्याङ समष्टिको सक्रिय सामाजिक संस्था प्लुङदुङ तरुण सङ्घले असार 15 को विशेष अवसरमा आज पोखरेबुङ प्लुङदुङ रोड अनि झोडा परिसरको सरसफाई अभियानसँगै वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। विशेष सुकेपोखरी पोखरेबुङ रोड परिसर अनि प्लुङदुङ रोडमा स्थानीय बासिन्दाहरूले झोडामा मैला फालिदिने गरेको कारण प्लुङदुङ रोड अनि प्लुङदुङ क्षेत्र सम्पूर्ण गाउँ बस्तीले पिउने पानीको मुहान दूषित भएको थियो भने तरुण सङ्घले स्थानीय समाज अनि मानिसहरूलाई बारम्बार अनुरोध गर्दा पनि कसैले नसुनिदिएको हुनाले आज सङ्घका सदस्यहरूले सरसफाई गरेर वृक्षारोपण गरेको हो। आजको कार्यक्रममा जोरबङ्लो सुकेपोखरी खण्डका संयुक्त खण्ड विकास अधिकारी उमोत यल्मो, सह अभियन्ता छिरिङ शेर्पा, वन विभाग घुम सिमाना रेन्जका बिट अफिसर शिखा छेत्री, स्थानीय नवजागरण समाजका सचिव हेमन्त छेत्री, सिङसा किदुक समाजका तेन्जिङ भोटिया लगायत संघका वरिष्ठ सदस्यहरूसँगै सल्लाहकारहरूको उपस्थिति रहेको थियो। संघका सभापति रबिन मुखियाको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई सचिव राजुला शेर्पाले सञ्चालन गरेका थिए। तरुण संघका सचिव राजुला शेर्पाले स्थानीय बासिन्दाहरूलाई उक्त क्षेत्रमा फोहोर मैला नफालिदिने अनुरोध गरेका छन्। यदि कसैले उक्त स्थानमा फोहोर मैला फालेको भेटिएको खण्डमा कानुनी कारबाही गरिने बताउँदै कसैले फोहोर मैला फालेको देखे संघलाई जानकारी गराइदिने अथवा फोटो भिडियो पोस्ट गरिदिने अनुरोध गरेका छन्।
यसपालि उहाँहरूले जुन यस स्वच्छतालाई पनि लिएर आजको दिनमा उहाँहरूले जुन एउटा सबै सङ्घ संस्था र डिपार्टमेन्टहरूलाई बोलाउनु भएको छ, यो साँच्ची नै उहाँहरूको यो एउटा गुड इनिसिएटिभ हो है। जुन प्रकारको यहाँ अघि उहाँले भन्नुभएको छ, यहाँ जुन पब्लिक टोइलेट एउटा बन्द अवस्था रहे तापनि यसलाई अब चाँडै नै अब हामी डिपार्टमेन्ट कहाँ यसको ध्यान आकर्षण गराउँदै यसलाई सायद डिसमेन्टलै हामी गर्नु सक्छौँ है। त्यसबाहेक अब जुन अहिले हालैमा आइएचएसएलको जुन इन्डिभिजुअल हाउस होल्ड लेट्रिनको त भरे हालैमा सिद्धिएको छ र अहिले हाम्रो यो एसबिएम स्वच्छ भारत मिसनको अन्तर्गत यो सोलिड लिक्विड वेस्ट म्यानेजमेन्टको कार्यक्रम यो पहिलोपल्ट हाम्रो ब्लकमा सुकिया सिमाना ग्राम पञ्चायतमा नै यो काम चलिरहेको छ र चाँडै नै यो जुन मैला फ्याँक्नेहरूको यो डम्पिङ ग्राउन्डको समस्या छ यो चाँडै नै हटेर जानेछ। र साथसाथै आजको दिनमा जुन सबै सङ्घ संस्थाहरू जागरुक भएर आज यस मेन अब मैलालाई हटाउने कार्यक्रममा उपस्थित भइदिनु नै आजको दिनको तरुण सङ्घले राखेको जुन एउटा कार्यक्रमको मेन अब निचोडै भनौँ, नक्स है, क्रुक्स अफ the day भनौँ, त्यो नै सल्भ भएको महसुस गर्दै म तपाईँ सबैलाई तपाईँ कङ्ग्रेचुलेट गर्न चाहन्छु कि आजको दिनमा तपाईँहरूले यो इनिसिएटिभमा तपाईँहरूको पार्टिसिपेसन नै यो अब पहिलो कदम हो भनेर म।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।